नमस्कार। आज यहाँ तपाईहरूका विशेष एउटा विषय लिएर हामी प्रेस कन्फरेन्स गरिरहेको छौँ। यहाँ मेरो साथमा हुनुहुन्छ दावा लेप्चा, पिपल्स फोरमको दार्जिलिङ डिस्ट्रिक्टको जोइन्ट कन्भेनर, अनि मेरो साथमा हुनुहुन्छ निमा ग्याम्चो शेर्पा, दार्जिलिङ डिस्ट्रिक्टको कन्भेनर। आज तपाईहरूलाई विशेष प्रेस वार्ता बोलाउनुको मुख्य उद्देश्य के भने दार्जिलिङमा जुन प्रकारको अहिले चिया विषय लिएर चियाको जमिन 5 डिसिमल जुन चाहिँ जमिनको एकदम एउटा चर्किरहेको विषय छ, त्यो विषय लिएर तपाईहरूलाई अलिक अवगत गराउनु पनि थियो। र त्यो सँगसँगै प्रथम म त्यो विषयलाई अघि बढाउनुभन्दा म एउटा कुरालाई अघि बढाउँछु कि हिजोअस्ति पार्लियामेन्टमा महान आत्मा बाबा साहेब भीमराव अम्बेडकरको विषयमा जुन एउटा नकारात्मक टिप्पणी राज्यका देशका गृहमन्त्रीले गर्नुभयो, त्यसप्रति हामी आपत्ति जनाउँदछौँ। बाबा साहेब भीमराव अम्बेडकरले जो संविधान लेखेर जानुभयो, त्यो संविधानको फलस्वरूप आज हामी यहाँ तपाईँ कहाँ अभिव्यक्ति व्यक्त गर्ने मौका परिस्थिति त्यही संविधानले नै हामीलाई दिएकोले गर्दाखेरि ती महान आत्माप्रति जुन प्रकारको नकारात्मक टिप्पणी गरियो त्यसप्रति हामी कडा शब्दमा निन्दा गर्दछौँ। अनि विशेष हामीले यो जुन चाहिँ चिया बगान विषय लिएर चिया बगानमा जो 5 डिसिमल जमिन जो दिने कुरा छ, दार्जिलिङको लागि विशेष अलग्गै एउटा चिठी आएको छ। That is not a notification, त्यो नोटिफिकेसन होइन, एउटा लेटर इस्यु गरेको छ कि 5 डिसिमल भन्दाखेरि बढ्ता जसको आफ्नो आफ्नो जतिजनाको जमिन अकुपाइड छ त्यो सबैलाई दिनु पर्ने या त्यो सबै नापिने भन्ने कुराहरू छ। तर त्योभन्दा विशेष चाहिँ हामीले हेर्न पर्ने कुरा चाहिँ के हो भन्दाखेरि 5 डिसिमल जमिन जुन चाहिँ छ, 5 डिसिमल जमिन दिन सरकार किन यति साह्रो आतुर, अनि त्योसँग पनि तपाईँको 1.5 लाख रुपियाँ पैसा दिनु किन आतुर, यसको पछाडि मनसाय के छ, यो थुप्रो कुराहरू तपाईँहरूलाई अवगत गराउनु छ। र विशेष रूपमा कतिवटा हामी फेरि पनि प्रेस वार्ता गर्छौँ, तर अहिले चाहिँ हामी के भन्छौँ भन्दाखेरि यो जुन चाहिँ 5 डिसिमल जमिन जुन चाहिँ सरकारले लोलोपतो लोभ देखाएर 1.5 लाख पैसाको लोभमा जो 5 डिसिमल जमिन जो दिने उहाँहरूले दिइरहेका छन्, त्यसलाई हामी समस्त चिया बगानका श्रमिकहरूलाई नथाप्ने, यसको पछाडि धेरै ठुलो मनसाय भएको, षड्यन्त्र भएको अवगत हामी तपाईँलाई गराउँछौँ। तपाईँहरू आफै सोच्नुहोस्, जब यो यसको सिक्वेन्स हेर्नुहोस्, यसको क्रमशः हेर्नुहोस्, जब 2019मा टुरिज्मको लागि 15% जब नोटिफिकेसन निकालियो, त्यस पछाडि क्रमशः रूपमा के गर्यो भन्दाखेरि फेरि जमिन चिया बगानको होस्, लिज जमिनहरू 15% बेसी दाममा मालिकाना हक या किन्ने व्यवधान गरेर एउटा नोटिफिकेसन इस्यु गर्यो। त्यस पछाडि चिया श्रमिकहरूलाई 5 डेसिमल जमिन दिने नोटिफिकेसन इस्यु गर्यो। अब सोच्नुहोस् तपाईँहरूले, ह्याप्पी भ्याली चिया बगानमा 500 जना श्रमिकहरू छ अरे भनेदेखि 5 डेसिमलको हिसाबमा आउने श्रमिकलाई कति जमिन दिइन्छ र रहेको जमिन भोलिको दिनमा कसलाई चाहिँ मालिकाना हक दिएर त्यहाँ टाउनसिप बनाउँछ, त्यसको मनसायहरू हेर्नुहोस्। सरकारले यदि 5 डेसिमल जमिन या यो जमिन दिनु नै छ अरे भनेदेखि जसरी केन्द्रले फरेस्ट एरियामा बसेका उहिलेदेखि बसेर आएका, भारत स्वाधीन हुनुभन्दा अगाडिदेखि बसेर आएका फरेस्ट भिलेजरहरूलाई जसरी फरेस्ट ल्यान्ड राइट एक्ट बनाएर, forest villager land right, traditional land right act बनाएर जसरी जमिन दियो, त्यसरी नै राज्य सरकारले पनि स्टेट लेजिस्लेटिभ एसेम्ब्लीमा Traditional Land Right Act pass गरेर दिएको भए त हुने थियो। अब यो जमिन यो नोटिफिकेसनमा तपाईहरुले हेर्नुभयो भने पूर्णता यो लङ टर्म अकुपाइडलाई पनि होइन, ल्यान्डलेसहरूलाई दिइँदैछ जमिन। लङ टर्म अकुपाइड जो चाहिँ दीर्घकालीनदेखि भारत स्वाधीन हुनुभन्दा अगाडिदेखि जो अकुपाइड गरेर बसेकोहरू जो छ उनीहरूलाई होइन, ल्यान्डलेस जसको जमिन छैन। अब हामी भन्छौँ हामी कसरी चाहिँ ल्यान्डलेस हो। 1856मा जब टी इन्डस्ट्री सुरु गर्यो, चिया बगान जब सुरु गर्यो, सुरु गर्दाखेरि तपाईको हामीलाई जमिन free land and growing food for themself, हामीलाई जमिन पनि टी गार्डनमा काम गर्नेहरूलाई फ्री जमिन प्लट, तपाईको फुडहरू ग्रोइङ हाम्रो जो साग सब्जीहरू खेतीपाती गर्नुको लागि दिने छ भनेर चाहिँ तपाईको हामीलाई त्यति बेलै दिएको जमिन हो। यो तपाईको म जुन कुराबाट रेफरेन्स लिएर गर्दैछु, यो गभर्नमेन्ट अफ वेस्ट बेङ्गल स्वयंले तपाईको दार्जिलिङ ग्याजेट भन्ने जो निकालेको छ त्यसको रेफरेन्सको आधारमा तपाईलाई भन्दैछु। भनेपछि हामीलाई ल्यान्डलेस होइन, हामीलाई त अलरेडी हामीलाई जति बेला यहाँ चियाको खेती जब सुरु गर्यो 1856देखि, त्यति बेला हामीलाई यहाँनिर चियाका श्रमिकको रूपमा जमिन पनि दिएको थियो। अनि धेरैवटा कमानहरूले आफूले कमाएको जमिनको 30 पैसा गरेर खेत रेन्ट पनि तिर्थ्यो। धेरैवटा जग्गामा तिरेको पनि छ, अहिले पनि धेरैजनाको रसिद छ कि छैन, तर त्यति बेला 30 पैसा गरेर खेत ल्यान्डको ट्याक्स तिर्ने गर्थ्यो। अहिले जब यो सरकारको षड्यन्त्रमूलक कार्यहरू जब सुरु भयो, अहिले त्यो चिया बगानको ट्याक्स त छोडिदिनुहोस्, अहिले जसकोमा खत्यान भएको पनि उनीहरूले ट्याक्स लिएको छैन। अब त्यसको पनि भविष्यमा गएर के नोटिफिकेसन निकाल्छ त्यो पनि डेन्जर छ, खतरा छ, त्यसलाई पनि हामीले चिन्तन मनन गर्ने परिस्थिति छ। अहिले जसकोमा 10 एकर, 12 एकर, 21 एकर जो परिवारहरूको जो छ त्यो खेत ल्यान्डको अहिलेसम्म ट्याक्स लिएको छैन, त्यो ट्याक्स छुट भन्दैछ। भोलिको दिनमा भविष्यमा के त्यसको नोटिफिकेसन निकाल्छ त्यो पनि भयङ्कर डेन्जर छ। तर अब यहाँ हामी के भन्दैछौँ भनेदेखि हेर्नुहोस्, यो यसमा जुन चाहिँ दिइँदैछ, यो जुन प्रकारले हामीलाई जमिन दिइँदैछ, जमिन तपाईँको ल्यान्डलेसलाई दिइँदैछ। हिजो अस्ति पछि निकालेको चिठीमा जति अकुपाई भएको छ त्यो सबैलाई सर्वे गर्नु भनेको छ र दिन्छु भनेको छैन। तर सरकारले नोटिफिकेसन गरेर क्याबिनेटमा तपाईँको 44 मिटिङ, क्याबिनेटको मिटिङमा 24/7/2023मा पास गरेर दिने नियमावली र नोटिसमा चाहिँ के भनेको छ भन्दाखेरि खालि 5 डेसिमल जमिन, त्यो पनि ल्यान्डलेसलाई दिनेछ। कसलाई? ल्यान्डलेस, लङ टर्म अकुपाइडलाई होइन। अनि ल्यान्डलेस भन्नाले को बुझ्छन् भन्दाखेरि जसको जमिन थिएन। अनि त्यसै पनि हामीलाई विभिन्न प्रकारको ट्याग लगाइरहेको छन्। अनि हामीले भोलि या पर्सि निकर्सी ल्यान्डलेसको पट्टा थाप्यो भनेदेखि हामी त्यति बेलादेखिको त्यहाँनिर सेटल भएको चाहिँ बुझिनेछ। र त्यसै पनि हामीलाई यो तृणमूल सरकारले चाहिँ हामीलाई सेटल गरेको भन्ने कुरो बुझिन्छ। यदि सरकारको मनसाय राम्रो छ, स्वच्छ विचार छ भने स्टेट लेजिस्लेटिभ एसेम्ब्लीमा उनीहरूले एउटा एक्ट बनाओस्, ट्रेडिसनल ल्यान्ड राइट एक्ट अनुसार हामीलाई जमिन दियोस्, दिन्छ अरे भने। ट्रेडिसनल ल्यान्ड राइट एक्ट अनुसार दियो भने हामी उहिल्यैदेखि त्यहाँ रैथाने थियौँ, त्यहाँनिर बसिरहेको थियौँ, त्यो ट्रेडिसनली उनीहरूको जमिन थियो र त्यसैको आधारमा हामीलाई दिएकोले गर्दाखेरि हामीलाई जुन अहिलेसम्म आरोप लगाइरहेका छन् विदेशीको लालछाना या धारासातको कुराहरू छ, त्यसदेखि हामी बाँच्नेछौँ। त्यो त छँदैछ, त्यो एउटा जमिनको कुरा छ। तर जमिन 5 डिसिमल जमिन, त्यत्रो जमिनको त्यत्रो 2000 एकड़ जमिन चिया बगानको जमिन होस् या 1000 एकड़ जमिन होस्, त्यो जमिनभित्रको मजदुरहरूलाई 250 जना मजदुरलाई 5 डिसिमल जमिन दिएर रहेको जमिन सरकारले के गर्ने उद्देश्य लिएको छ, के मनसाय लिएको छ, त्यो तपाईँहरूले आफूले चिन्तन मनन गर्नुहोस्। हिजो अस्ति राज्यकी मुख्यमन्त्रीले तपाईँहरू समक्ष नै प्रेस कन्फरेन्स गरेर भन्नुहुँदै थिइन् कि हामीले यहाँनिर ठुल्ठुलो प्रोजेक्ट ल्याएर यहाँ टाउनसिपहरू बनाउने, यहाँ पिक्चर हलदेखि लिएर सबै कुरो यहीँनिर व्यवस्था गर्ने भन्ने कुरा उहाँको थिए। हामीले अहिलेसम्म 300 एकड़ जमिन हामीले पाइसकेको छौँ, अझै हामीले यहाँका जिल्ला प्रशासकलाई हामीले दायित्व दिएको छौँ भनेर उहाँले भन्नुहुँदै थियो। अर्थात् अब तपाईँहरू आफै बुझ्नुहोस्, नजिक नजिक सहरको नजिक नजिकका जमिनहरूमा भोलिको दिनमा त्यो 5 डिसिमल जमिन श्रमिकहरूलाई दिएर अनि श्रमिक त्यो चिया बगान चाहिँ उखेलिएर त्यहाँ टाउनसिप बनाउने मनसायहरू हामीले पूर्ण रूपले देखिरहेको छौँ। अनि त्यसै पनि हामीले जुन मुद्दालाई लिएर अघि बढ्दैछौँ त्यस मुद्दामा धेरै ठुलो हानि पनि पुग्दैछ, किनभने हामी भन्दैछौँ इन्फ्लक्स हुँदैछ भन्दैछौँ। अनि जुन प्रकारले टाउनसिपको कुराहरू गरेर जो इन्फ्लक्स अदृश्य रूपमा इन्फ्लक्स गराउँदैछ त्यो त्यही उद्देश्य हो भन्ने सिलगढीमा जस्तो प्रकारले हामीलाई माइनोरिटी बनायो, अल्पसङ्ख्यक बनायो, त्यही षड्यन्त्रको गन्ध हामीमा आउँदैछ। तपाईँहरूलाई साधारण उदाहरण दिन चाहन्छु, हेर्नुहोस्, 2006मा Traditional Forest Land Right Act central गभर्मेन्टले पास गर्यो। पास गरिसकेको पछाडि त्यति बेलाका सरकारहरूले प्रत्येक राज्य सरकारहरूलाई चिठी दिएर जतिजना पनि फरेस्टको ल्यान्डहरूमा अकुपाई गरेर बसेको छ उनीहरूलाई खतियान दिनु भनेर तल जलपाइगुडी, अलिपुरद्वार सबै बङ्गालमा दिइसक्यो, हाम्रो दार्जिलिङ र कालिम्पोङको जिल्लामा अहिलेसम्म दिएको। यहाँ जो चाहिँ सेन्ट्रलले एक्ट पास गरेर दिनु भनेको कुरो अहिलेसम्म अरू जिल्लामा दिइसक्यो, हाम्रो जिल्लामा दिएको छैन। तर चिया श्रमिकहरूलाई चाहिँ 5 डिसिमल जमिन दिनु चाहिँ यति आतुर किन, त्यो पनि विथ 1.5 लाख पैसा। यसको मनसाय तपाईँहरू बुझ्नुहोस्, श्रमिकहरूले पनि बुझ्नुहोस्, यसको पछाडि भयङ्कर ठुलो षड्यन्त्र छ। म तपाईँहरूलाई बार बार भन्ने गर्छु, तपाईँहरूलाई हेर्नुहोस्, भोलिको दिनमा जमकानामा जसरी तपाईँको मेफेयरले बनायो, मेफेयर होटल बनाउँदाखेरि त्यो नोटिफिकेसनमा हेर्नुभयो भने 80% लोकललाई काम दिनुपर्ने कुरा छ। 80%मा 8%ले पनि काम पाएको छैन। तपाईँले गएर हेर्नुहोस् त्यहाँ त्यो नोटिफिकेसन जो 2019को नोटिफिकेसनमा हेर्नुभयो भने 80% कुनै पनि जोइन्ट भेन्चर टुरिज्म जे गर्छ, लगानी गर्छ, त्यहाँ न्यू प्रोजेक्टमा 80% लोकल त्यहाँका युवा युवतीहरू, त्यहाँका मानिसहरूलाई त्यहाँनिर व्यवस्था गर्नुपर्ने, अपर्च्युनिटी दिनुपर्ने त्यहाँनिर लेखिएको छ। र सरकारले आफैले लेखेर त्यो कुरालाई लागू गरेको तपाईँले देख्नु भएको छ, देख्नु भएको छैन नि। र त्यसले गर्दाखेरि यसमा बहुतै ठुलो तपाईँको छ, बहुतै ठुलो शङ्कास्पद कुरा छ। 5 डिसिमल जमिन दिने, अनि त्यो तपाईँको हेर्नुहोस्, this patta shall be heritable but not transferable. त्यो पट्टा चाहिँ हेरिटेबल तपाईँदेखि तपाईँको छोरामा ट्रान्सफर हुन सक्छ, बट ट्रान्सफरेबल हुन सक्दैन। पट्टा तपाईँको जुन पट्टा दिइँदैछ त्यो पट्टा तपाईँको 49 ल्यान्ड राइट एक्ट 1955 को 49/2 अन्तर्गत दिइँदैछ। अर्थात् त्यो जमिन कहीँ कसैलाई दिनु। अनि फर्स्ट प्रायोरिटी फर्स्ट प्रायोरिटी त्यो घरकी महिलालाई दिइँदैछ। अनि यदि त्यो घरमा महिला छैन अरे भनेदेखि चाहिँ घरका पुरुष जो पुरुष छन् उहाँलाई दिइने छ, उहाँलाई दिनेछ। अनि पर्टिकुलरली इम्फेसिस एकदम जोड दिएर भनेका छन्, खालि 5 decimal. Each eligible family will be given homestay patta on the resume unutilized surplus land of the tea garden but not exceeding 5 decimal of land. 5 decimal भन्दा जमिन बढ्ता दिने छैन, 5 डेसिमल भन्दा बढ्ता जमिन दिइने छैन। यो उनीहरूले निकालेकै नोटिफिकेसन हो। चिया बगानका श्रमिकहरूलाई हामी यो अवगत गराउन चाहन्छौँ कि यो अत्यन्त भयङ्कर षड्यन्त्रशील भएको यो प्लान हो। हामीलाई अल्पसङ्ख्यक बनाउने पूर्ण उद्देश्य स्वरूप यो प्लान एन्ड प्रोजेक्ट इम्प्लिमेन्ट गर्दैछ, यो नोटिफिकेसनलाई इम्प्लिमेन्ट गर्दैछ अनि लोकल यहाँका नेतृत्वहरूले पनि गर्दैछन्। अब त्यो सँगसँगै हामी के के यसको उद्देश्य छ, यो हाम्रो क्रमशः रूपमा हामी तपाईँहरूलाई यो नोटिफिकेसनको रूपमा हामी एक्सप्लेन सेकेन्ड हामी त्यो गर्नेछौँ। तर वर्तमान परिस्थितिमा हामी चाहिँ अहिले के भन्छौँ भने समस्त दार्जिलिङका चिया श्रमिकहरूलाई, कमानका श्रमिकहरूलाई के भन्छौँ भने अहिले जबसम्म यो ल्यान्डलेस भनिएको नोटिफिकेसन रद्द गरेर Traditional Land Right Act State Legislative एसेम्ब्लीमा pass गरेर जति अकुपाइड छ त्यो सबै दिने व्यवधान गर्दैन, तबसम्म यो 5 डिसिमल जमिन चाहिँ नथापिदिउन्। अनि त्यो 1.5 लाखको लालचमा यो जुन प्रकारको षड्यन्त्र छ त्यो षड्यन्त्रको परिधिभित्र नआइदियोस् भन्ने हामी आह्वान समस्त चिया श्रमिकहरूप्रति हामी गर्छौँ। जब दार्जिलिङको चिया अहिले पनि बहुमूल्य दाममा बिक्री भइ नै रहेको छन्, यस्तो परिस्थितिमा चिया यहाँनिर लसमा छ भनेर जुन प्रकारको होहल्ला मिचेर, होहल्ला पिटेर घरिघरि चिया कमान बन्द गरेर श्रमिकहरूलाई चियाको उद्योगदेखि निराशाजनक बनाएर पलायन हुने परिस्थिति जो सरकार अनि मालिकहरूको सुझबुझमा जो काम भइरहेको छन् त्योहरूलाई पनि रोक्नको निम्ति तपाईँहरूले त्यसो गर्न नथापिदिनुहोस् भन्छु। किनभने भोलिको दिनमा यो चिया कमानलाई हामीले नै यो चिया कमान बिस्तारै बिस्तारै मालिकाना हक अरूलाई दिँदैछ। तपाईँहरूले 5 डिसिमल जमिन थाप्दाखेरि तपाईँहरूले 200 एकड जमिन पाउनुहुन्छ होला, रहेको 1800 एकड चाहिँ एउटा कुनै मालिकको हातमा पूर्ण मालिकाना हक अधिकार प्राप्त भएर लानेछ, जुन चाहिँ तपाईँको 15% मार्केटको भ्यालुभन्दा 15% ज्यादा दाम दिएर जुन चाहिँ किन्नु सक्छ भन्ने जो नोटिफिकेसन तपाईँको 10 जुलाई 2023 जो निस्केको छ, यसले त्यो सबै हाम्रो जमिनहरू बिक्री भएर जान्छ, चिया कमानहरू बिक्री भएर जान्छ। र त्यसैले गर्दाखेरि म फेरि पनि आह्वान गर्छु समस्त चिया श्रमिकहरूलाई, चिया कमानका श्रमिकहरूलाई, खटिखाने श्रमजीवी हाम्रा जो चिया श्रमिकहरू छ उहाँहरूले त्यो लालचमा आएर, 1.5 लाखको लालचमा आएर तपाईँहरूले यो 5 डिसिमल जमिन चाहिँ नथापिदिनुहोस् भन्ने तपाईँहरूलाई आह्वान गर्छु। श्रमिकहरू सबैलाई युनियनले मानेर राखेको छ। युनियन कस्तो युनियनले मानेको छ भन्दाखेरि चाहिँ युनियनको नेतृत्व चाहिँ चियाको जमिन अकुपाई गरेर होमस्टे चलाउनेहरू अथवा आफू मास्टरी गर्छ त्यो बगानमा, चिया बगानको जमिन अकुपाई गरेर बस्नेहरू जो जो छन् उनीहरूले युनियन चलाइरहेको छन्। उनीहरूसँगको मालिक र उनीहरूको सम्बन्ध सुमधुर सम्बन्ध छ। यस्ता खालको नोटिफिकेसनको कुराहरू, चिया बगानभित्र भएको घटनाक्रमको कुराहरू, सरकारको नीतिको कुराहरू, श्रमिकहरूसम्म पुग्नु दिँदैन। अब तपाईँलाई मैले भने, अवगत गराएँ, हेर्नुहोस् 2019मा टुरिज्मको जब 15% टुरिज्मको नोटिफिकेसन जब निस्क्यो, निस्किसकेपछि पछाडि श्रमिक सङ्गठनहरूको सबैभन्दा ठुलो कर्तव्य के हो भन्दाखेरि त्यो नोटिफिकेसनलाई पूर्णता पढेर अध्ययन गरेर यदि श्रमिकको हितमा छैन अरे भनेदेखि या त आन्दोलन गर्नु पर्थ्यो, आपत्ति जनाउनु पर्थ्यो, या त तपाईँको लिगल एक्सन लिनु पर्थ्यो। अब त्यहाँ हेर्नुहोस्, हुनु त त्यो नोटिफिकेसनमा त्यहाँ भएका श्रमिकहरूलाई के अरे सरप्लस श्रमिकहरूलाई रिट्रेसमेन्ट गर्नु पाउँदैन त भनेको छ, तर रिट्रेसमेन्ट त बन्द गरे जस्तो गरेर जान्छ, आउँदाखेरि यति मात्रै श्रमिक लिन्छु, यति श्रमिक राख्छु भनेर इन्डाइरेक्टली रिट्रेसमेन्ट गरिरहेकै छ। त्यो श्रमिकहरूको श्रमिक सङ्गठनको काम के हो त? कुनै पनि एउटा कानुन बनिसके पछाडि, कुनै पनि एउटा नोटिफिकेसन निस्किसके पछाडि त्यसमा पढेर अध्ययन गरेर श्रमिकको हितमा छैन भने आपत्ति जनाएर आन्दोलन गर्दा भएन भने लिगल एक्सन लिएर भए पनि यो काम गर्नुपर्ने हो, श्रमिकलाई अवगत गराउनु पर्ने हो, अवगत गराएको छैन। अब तपाईँ हेर्नुहोस्, एउटा कुरा म
अनि कहीँ कतै तपाईँले यहाँनिर ट्रेड युनियनहरू श्रमिकहरूको पक्षमा खडा छैन कि भन्ने खालको शङ्का अब अलिकति देखा परेको।
त्यो त तपाईँले अहिले स्पष्ट देखिहाल्नुभयो कि तपाईँको लङभ्यूको र यहाँ मार्गेटहरूको श्रमिकहरू जो आफैले आन्दोलन गरेर जो हिजो अस्ति जस्तै तपाईँको लङभ्यूको चिया कमानको श्रमिकहरू आफैले आन्दोलन गरेर पछि के अरे 6% पायो, 10% हालिदिएको थियो, 6% पछि पाए। अहिले पनि उहाँहरू आन्दोलित छन्। अनि मार्गेट होपको चिया श्रमिकहरू पनि आफै आन्दोलन गरिरहेको छन्। अब यहाँ एउटा कुरा तपाईँलाई म एउटा कुरा भन्न लागिरहेको थिएँ। अब हेर्नुहोस्, त्यो चियाको श्रमिक सङ्गठनलाई थाहा छ कि थाहा छैन, जमकानामा तल के अरे तपाईँको मकैबारीमा तल गएर तपाईँको के अरे न्यू चाम्टामा ठुल्ठुलो चिया कमानभित्र ठुल्ठुलो होटलहरू बन्यो। त्यो नोटिफिकेसनको आधारमा हो भनेदेखि त्यहाँनिर 80% यहाँका मान्छेहरूले, यहाँका युवा युवतीले मौका पाउनुपर्ने। त्यो हाम्रो श्रमिक सङ्गठनले यो पढ्दै पढेको छैन। यदि पढेको थियो अरे भनेदेखि त आज त्यहाँनिर बाहिरको मान्छे नभएर हाम्रै मान्छे हुन्थ्यो नि त। आज तपाईँहरू गएर हेर्नुहोस्, मकैबारीमा खोलेको त्यो टाटाले खोलेको त्यो के अरे होटलमा हेर्नुहोस्, मेफेयरमा हेर्नुहोस्, त्यहाँ के अरे चम्टाको मेफेयरमा हेर्नुहोस्, त्यहाँ सबै तै बाहिरको छन्। भनेपछि त्यो जुन चाहिँ नोटिफिकेसनमा लेखिएको कुरा यदि हाम्रो मान्छेले पाएको छैन, त्यहाँ चिया श्रमिकका छोराछोरी जो पढेर बसेका छन् उनीहरूले पाएको छैनन् भनेदेखि चिया सङ्गठनको काम के हो त? श्रमिक सङ्गठनको काम के हो त? आन्दोलन गरेर उनीहरूलाई त्यहाँ नियुक्ति दिलाउने काम हो नि त। तपाईँहरूले देख्नु भएको छ त्यो गरे? यो विषयमा अवगतै छैन उहाँहरूलाई जहाँसम्म मलाई लाग्छ। यदि अवगत भएको भए उहाँहरूले यो कुरा गर्ने थियो। तत्कालीन जापका महासचिव र वर्तमान अहिले सत्ताधारी पार्टीका महासचिव अमर लामाले पनि यो कुरालाई पढेर विरोध गरेकै हो नि त। अब अहिले उहाँले युटर्न लिनुभयो भने उहाँको आफ्नो पर्सनल विचार हो, तर यस्ता कुराहरू छ, लेखिएको छ, जसले चाहिँ भविष्यमा गएर हाम्रो फ्युचरमा, हाम्रो भविष्यमा भोलिको दिनमा हामीलाई भन्छ नि त, you are the new settler, तिमीहरू त भर्खर तपाईँको 24मा सेटल, बाहिरबाट आएर सेटल भएको सेटलरहरू हौ तिमीहरू भन्छ। अन्त हाम्रो नानीहरू पनि त्यही ट्याग लाग्छ नि त, तल सिलगढीकोले त झन् त्यही भन्छ नि त बार बार आएर। त्यसैले गर्दाखेरि दिन्छौ भने देऊ लु, 5 डिसिमल त कसैले थाप्दैन नि त। तर हामी भन्दैछौँ नि, traditional land right act pass गर नि स्टेट लेजिस्लेटिभ एसेम्ब्लीमा, विधानसभामा पास गर, अनि त्यस पछाडि देऊ दिन्छ भनेदेखि। 1856मा चिया श्रमिक खोल्यो, त्यति बेला त हामीलाई त हाम्रो पुर्खालाई त तिमीहरूलाई खेतीपाती गर्ने जमिन पनि दिन्छु अनि यहाँनिर काम पनि गर भनेर गरेको हो नि त, यहाँनिर सुरु गरेको हो नि त, त्यसरी आएको हो नि त। अनि हामीले यत्रो गरेर सब कुछ गरिसकेपछि चाहिँ अहिले चाहिँ तिमीहरू चाहिँ ल्यान्डलेस हौ, तिमीहरूको जमिन पनि छैन भनेर चाहिँ भर्खर हामी कहाँबाट आएको जस्तो गरेर अहिले ल्यान्डलेसको नाममा हामीलाई जमिन दिँदाखेरि हुन्छ र भन्नुहोस् त, त्यो स्वीकार योग्य हो? अब अहिलेसम्म नेतृत्व दिने सङ्गठनहरू जोसँग भरोसा सत्ताधारी सङ्गठनहरूसँग जो बसेका छन् उनीहरूले यस कुरामा खुलेर बोलेको पनि छैनन्, विरोध पनि गरेको छैनन्, सपोर्ट पनि गरेको छैनन्। बरु सपोर्ट गर्दैछन् कि थाप्नको लागि उहाँले कुनै कुनै जग्गामा उहाँहरूले स्टेटमेन्ट इस्यु गरिरहेका छन्, होइन। अब त्यो पनि उहाँहरू एकदम जोगिएर गर्दैछन्, श्रमिकले पनि थाहा नपाउने प्रकारले आफ्नो सङ्गठन पनि चलोस् अनि सरकारसँग पनि हाम्रो रिलेसन यथावत राखोस् भन्ने जस्तो गर्दैछ। अब अहिले म्याक्सिमम् चिया बगानहरूमा जसको सत्तामा जो सङ्गठन के अरे छ, उनीहरूकै सङ्गठन छ र उनीहरूले यो कुरा चिया श्रमिककोसम्म पुर्याउनु दिँदैन। अनि जो जसले गर्छ यो कुरालाई बुझेको छ, अवगत गराउनेहरूको सङ्गठनहरू त्यहाँनिर जग्गामा छैन। र त्यसैले गर्दाखेरि चाहिँ अब अहिले हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ यो कुरा श्रमिकहरूकोमा पुगोस्। चिया श्रमिकहरू स्वयं आफै पनि निस्किरहेका छन्। त्यसको ज्वलन्त उदाहरण तपाईँले मार्केट होप र तपाईँको यो के अरे लङभ्यूमा हेर्नुभयो भने हुन्छ। उहाँहरू यो 5 डिसिमललाई विरोध गरिरहेका छन्। अनि विभिन्न जग्गामा जस्तै सामसिङमा पनि गर्यो, हो हाम्रो जिटिए क्षेत्रमा पर्दैन, तर जिटिए क्षेत्रको छेउकै सामसिङ चिया कमानमा हिजो जस्तै रेली निकालेर विरोध गर्यो। यो 5 डिसिमलकै जमिनको कुरा लिएर पहिला एक समय मास अल पार्टीले तपाईँको मिरिकमा जुलुस निकालेकै हो। त्यस पछाडि तपाईँको एउटा चिठी ल्यायो कि त्यो चाहिँ 5 डिसिमल होइन, जो जति अकुपाई गरेको छ त्यो सबै नै हुन्छ भन्ने एउटा चिठी निकालेको थियो। श्रमिकहरू अवगत छन्, अहिले हेरिरहेका मात्रै छन्। र श्रमिकहरू कहाँ विशेष गरेर अझै हामीले यो कुराहरू चाहिँ हामीले अब पुर्याउनु चाहँदैछौँ। श्रमिककोमा पुगेको छैन भने पनि तपाईँहरूको सोसियल मिडियाको मार्फत या हामी स्वयं पनि गएर अब विभिन्न वर्कसपहरू गरेर यो नोटिफिकेसनको तपाईँको औचित्य र यो 5 डेसिमलको जुन प्रकारको हामीप्रति जुन पछि भविष्यमा हुने हानिहरू त्यो अवगत गराउने हामीले सोचेको छौँ र त्यो हामी गर्छौँ। जो हिजो अस्ति आएर सेटल भएको छ, 5 वर्ष अगाडि, 10 वर्ष अगाडि, 20 वर्ष अगाडि आएर बसेर यहाँनिर सानो जमिन अकुपाई गरेर बसिरहेको छ, त्यो मान्छेहरूलाई दिने जमिनलाई, त्यस्तो व्यक्तित्वहरूलाई दिनेलाई चाहिँ, व्यक्तिलाई, मान्छेलाई दिने चाहिँ, जनतालाई दिने चाहिँ ल्यान्डलेसको रूपमा भनिन्छ। तपाईँलाई साधारणको रूपमा हो भने जसरी फरेस्टको ल्यान्डहरूतिर पहिला जसरी अनेकौँ देशभरिको फरेस्टको ल्यान्डमा जनताहरू बसेको थियो, मानिसहरू बसेको थियो, तिनी उहाँहरूलाई पनि ल्यान्डलेसकै आधारमा दिनु सक्थे नि त। जमिन भूमिहरा जमिन नभएको आधारमा दिनु सक्थे नि। तर सरकारले किन त्यस दियो भन्दाखेरि चाहिँ उनीहरू देश स्वाधीन हुनुभन्दा अगाडिदेखिको त्यो भूभागमा बसोबास गरेर आएर बसेको हो र त्यो जमिन उसको जिजु बाजे च्याप्जुदेखिको त्यो जमिन उसको थियो र त्यसैको आधारमा के गरे नि Traditional Forest Land Right Act pass गरेर उहाँहरूलाई दियो। ल्यान्डलेसको आधारमा दिएन। त्यो ट्रेडिसनल जिजु बाजु च्याप्चोदेखि जो बाजे बोजूदेखि जो आएको, उहाँहरूको पुर्खादेखि आएको जो जमिन थियो, त्यो जमिनको अधिकार चाहिँ मालिकाना अधिकार, जमिनको मालिकाना अधिकार चाहिँ उहाँहरूलाई दियो। त्यस्तै खालको चाहिँ हामीले के चाहेको भन्दाखेरि विधानसभामा, वेस्ट बेङ्गलको राज्यको विधानसभामा चाहिँ एक्ट पास गरोस् कि Traditional Land Right Act pass गरियो भने चाहिँ जमिन दियोस् न त, दिन्छ नै अरे पनि हुनु। तर पनि अब तपाईँको यो जुन चाहिँ यो तपाईँको 10/8 जो निकालेको नोटिफिकेसन पछाडि तपाईँको जुन चाहिँ 10 जुलाई 2023 को जुन चाहिँ नोटिफिकेसन छ, यो हेर्दाखेरि फेरि हानिकारक चाहिँ छ। र यस विषयमा हामी वर्कआउट गर्दैछौँ, यस विषयमा हामी वर्कआउट गर्दैछौँ। यस विषयमा एक दिन हाम्रो अध्यक्षले यस विषयमा तपाईँहरूसँग प्रेस कन्फरेन्स गरेर डिटेल्स यसमा तपाईँहरूलाई ब्रिफिङ गर्नुहुन्छ। तर हामी यसमा वर्कआउट गर्दैछौँ। हामीले पहिला पनि भनेको थियौँ कि यो 5 डिसिमलको विषयमा हामीले यसलाई अध्ययन गर्दैछौँ, यसको एम एन्ड अब्जेक्ट, यसको भविष्यमा गएर हामी कहाँ कहाँ हामीलाई हानि पुग्छ र कहाँ कस्तो प्रकारले हामी लिनुपर्छ र यसलाई लिने हो भने कसरी लिने भन्ने कुरा हामी अध्ययन गर्दैथ्यौँ। र अहिले अध्ययन स्वरूप हामीले भन्दैछौँ, यदि लिने नै हो भनेदेखि, लिनै पर्छ अरे भनेदेखि हामीले चाहिँ राज्यको विधानसभामा Traditional Land Right Act pass गरेर चाहिँ हामीलाई पुर्खादेखि जुन चाहिँ जमिनमा बसोबास गरेर आएको जमिन थियो, त्यो जमिनको मालिकाना अधिकार चाहिँ दिँदैछ भनेर उनीहरूले एउटा कानुन पास गरिदियोस्, त्यसको आधारमा हामीलाई दिन्छ अरे भने पनि स्वीकार योग्य हुन्छ।